दर्शकहरू एकैछिन यो कुरा सुन्नुहोस् त, जुन हर्क साम्पाङको।
केबल कार बनाउनुपर्छ भन्ने मान्छेहरूलाई पनि भन्न चाहन्छु, त्यसरी जनतालाई कुटेर, जनतालाई लाताले दिएर, काटेर, गोली हानेर बिकास हुदैन।
Please subscribe, like and touch bell icon.
श्रमदान गर्दाखेरि पनि तपाईँको छैन किन श्रमदान गरेको, किन काम गरेको भनेर मुद्दाहरू आइरहन्छ।
जुन मोकुमलुङमा केवल कार अहिले बन्दैछ, अहिले पनि डोजर चलाइँदैछ, सशस्त्रको जगमा सशस्त्रलाई चाहिँ सुरक्षा राखेर त्यहाँ काम गरिराखेका छन्। हामीले 6 वर्ष अगाडि नै यो मोकुमलुङमा केबल कार बन्न हुदैन भनेर हामीले ए यो मोकुमलुङ आन्दोलन थाहा छ नि?
20 21 देखि मुकुमलुङ आन्दोलन थाहा छ भाइ, 20 र 21 गोलीकाण्ड
थाहा छ गोलीकाण्ड।
हजुर, यो गोलीकाण्ड त गोली हो, तर गोली चाहिँ हान्नु नपाउनु पर्यो।
त्यही त भनेको, त्यही भनेको।
यही नपाउनु पर्ने हो भने त सहयोग चाहियो तपाईँहरूको। भोलि त्यो गोली खानेले होइन हौ, 20 21 उसलाई पनि दिनु
18 19
सबै साथीहरूलाई खबर गर्नु है,
भन्नु, म बाँकी यातायात सङ्घसँग पनि बैठक सबैलाई।
पत्र भन्नुहुन्छ।
सबै।
पत्र आएको बेलामा मात्रै हामीले गर्ने हो, पत्र नआइदिएर सहयोग त हुँदैन।
दर्शकहरू यो कुरा सुन्नुभयो, जुन धरानका मेयर हर्क साम्पाङले पनि केबल कार बन्नु हुँदैन, जुन सांस्कृतिक धरोहरमा केबल कार जता जबरजस्ती गरेर बनाइएको र जनतालाई लात्ताले हानेर गरेको विकास, यो विकास होइन। यदि विकास गर्नु नै छ भने नेपालको हरेक कुना कन्द्रमा रहेको गाउँ बस्तीमा विकास गर्नुहोस् न, यो विकास हो। जनतालाई हप्काएर धप्काएर गोली हानेर जनतालाई ज्यानै लिएर गरेको विकास यो के विकास हो? आदरणीय दर्शकहरू, तपाईँहरू विश्वभरि कुन ठाउँबाट हेरिरहनु भएको छ, च्यानलमा पहिलो हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला र भिडियोलाई लाइक सेयर कमेन्ट गर्नुहोला। दर्शकहरू, तपाईँ कहाँ र कुन ठाउँबाट हेरिरहनु भएको छ आफ्नो नाम र ठेगाना लेख्दै आजको भिडियो एकदमै रोचक र महत्त्वपूर्ण रहेको छ, जुन धरानका मेयर हर्क साम्पाङ राईको भनाइ कस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनुहोला। ढिलो नगरी विषयवस्तुतर्फ लागौँ, let's go.
यस्तै यस्तै ताजा र जानकारीमूलक भिडियो हेर्न च्यानलमा पहिलो हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला र भिडियोलाई लाइक, सेयर, कमेन्ट गर्नुहोला।
नमस्कार दर्शकहरू, सदाका दिन जस्तै आज पनि म आइसकेको छु नेपाली तारा युट्युब च्यानलबाट। आदरणीय दर्शकहरू, तपाईँहरू विश्वभरि कहाँ र कुन ठाउँबाट हेर्नुभएको छ आफ्नो नाम र ठेगाना लेख्दै आजको भिडियो रहेको छ जुन मुकुमलुङ क्षेत्रमा भइरहेको आन्दोलन र पाथिभरामा केबल कार बनाउने विषयमा एकदमै बृहत आन्दोलन भइरहेको छ र ज्यानै समेत गइसकेको छ। सुदन किराँती, राजेशपाल राई र विशेष गरी आज हर्क साम्पाङले पनि बोलिसक्नु भएको छ। दर्शकहरू, हर्क साम्पाङले बोल्नु भएको छ कि यो विकास होइन, जनतालाई हप्काएर धम्काएर लात्तै लात्ताले हानेर यो विकास गर्नु राम्रो होइन। पक्कै पनि दर्शकहरू, जबरजस्ती जनतालाई गरेको लादियो कि विकास हुन्छ? भोक नाग्ने बेला जनताको खुट्टा पर्ने, जे भन्यो त्यही गरिदिन्छ भन्ने आज जबरजस्ती गर्ने, जनतालाई हप्काएर लात्तै लात्ताले हानेर गोली चलाएर ज्यानै लिएर केबल कार विषय बनाउने विषय यो खेदजनक छ, यो एकदमै खेदजनक छ दर्शकहरू। जुन हर्क साम्पाङले पनि त्यही भन्नुभएको छ, राजेशपाल राईले पनि त्यही भन्नुभएको छ र सुदन किराँतीले पनि त्यही भन्नुभएको छ दर्शकहरू। र आज तपाईँको इटहरी पुरै चक्काजाम भइरहेको छ। अब 22 दिनसम्म आन्दोलन गर्ने भनेर पूर्व पश्चिम राजमार्ग पुरै ठप्प भइरहेको छ। जुन दृश्य हेर्नुहोस् जस्ताको तस्तै र उहाँहरूको बोली।
केबल कार बनाउनुपर्छ भन्ने मान्छेहरूलाई पनि भन्न चाहन्छु, त्यसरी जनतालाई कुटेर, जनतालाई लाताले दिएर।
Please subscribe, like and touch bell icon.
काटेर गोली हानेर बिकास हुदैन। श्रमदान गर्दाखेरि पनि तपाईँको छैन किन श्रमदान गरेको, किन काम गरेको भनेर मुद्दाहरू आइरहन्छ। कामै नगरी बस्नुपर्ने हो त। काम गर्ने मान्छे चुन्नु भयो नि त धराने जनताले, त्यहीँ गल्ती गर्नुभयो होला।
आज चाहिँ विशेष गरेर जुन मोकुमलुङमा केवल कार अहिले बन्दैछ, अहिले पनि डोजर चलाइँदैछ, सशस्त्रको जगमा सशस्त्रलाई चाहिँ सुरक्षा राखेर त्यहाँ काम गरिराखेका छन्। हामीले 6 वर्ष अगाडि नै यो मुकुमलुङमा केवल कार बन्न हुँदैन भनेर हामीले ज्ञापन पत्र, पत्रचार र आन्दोलनहरू गर्दै आएका थियौँ।
बन्द गर्यो, बन्द। के छ माताजी? बन्द।
के को लागि?
20, 21देखि मुकुमलुङ आन्दोलन थाहा छ भाइ, 20 र 21 गोलीकाण्ड
ए यो मुकुमलुङ आन्दोलन थाहा छ नि? थाहा छ, गोलीकाण्ड
हजुर, यो गोलीकाण्ड त गोली हो, तर गोली चाहिँ हान्नु नपाउनु पर्यो।
है,
त्यही त भनेको, त्यही भनेको।
त्यही नपाउनु पर्ने हो भनेर त सहयोग चाहियो तपाईँहरूको। भोलि त्यो गोली खानेले होइन हौ, 20, 21 यातायात
18 19
18 19 त तम्मर र उमेची मात्र बन्द गरिरहेछौँ।
पक्नु पछि पढ्नुहोस् न।
ल
त्यहाँ उसलाई पनि दिनु भन्नु, म बाँकी यातायात सङ्घसँग पनि बैठक बस्नु सबलाई
सबै साथीहरूलाई खबर गर्नु है, सबै।
पत्र आएको बेलामा मात्रै हामीले गर्ने हो, पत्र नआएको सहयोग त हुँदैन।
दर्शकहरू, यो आवाज सुन्नुभयो जुन धरानका मेयर हर्कराज राई साम्पाङले यसरी आफ्नो आवाज बुलन्द रूपमा जुन केबल कारको विरोधमा बोलिसक्नु भएको छ र इटहरीमा पनि आज विशेष आन्दोलन रहेको छ। अब 22 दिनसम्म देशका 9-10वटा जिल्ला जुन पूर्वको लिम्बुवान क्षेत्रमा 10वटा जिल्लामा यसको प्रभाव परेको छ, आन्दोलन भएको छ र नेपाली जनताहरूले गाडी ठप्प भएर शास्ति खेपिराख्नु भएको छ। यो चोर नालायक सरकारले गर्दा हो दर्शकहरू। आदरणीय दर्शकहरू, तपाईँहरू विश्वभरि कुन ठाउँबाट हेरिरहनु भएको छ? यदि च्यानलमा पहिलो हुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला र भिडियोलाई लाइक सेयर कमेन्ट गर्नुहोला। तपाईँहरू कहाँ र कुन ठाउँबाट भिडियो हेरिरहनु भएको छ, कहाँ बस्नुहुन्छ, तपाईँको नाम र ठेगाना पनि लेख्नुहोला। अहिले एकदमै भाइरल भिडियो भइरहेको छ, ट्रोल भइरहेको छ जुन मुकुमलुङ घटना। दर्शकहरू, यदि विकास नै गर्नु छ भने पाथिभरामा होइन, तपाईँको यो सांस्कृतिक धार्मिक आस्थाको धरोहरमा होइन, जहाँ पुल पुलेसा छैन, पश्चिमका जनताहरू कर्णाली नदीमा तुइन चढेर गइरहेका छन्, कर्णालीका जनताहरूले औषधि खान पाएका छैनन्, त्यहाँ घाँसपास कपास छैन, राम्रो शिक्षा स्वास्थ्य रोजगार छैन। त्यहाँ विकास गर्नुहोस्, बाटोघाटो बनाउनुहोस्, सुकुम्बासीलाई जग्गा दिलाउनुहोस्, गरिब र अन्यायमा परेका जनतालाई न्याय दिलाउनुहोस् न। भ्यू टावर बनाउने, केबल कार बनाउने, त्यो भ्यू टावर र केबल कारमा यी भ्रष्ट चोरहरू दलालहरूलाई लगेर त्यहाँ झुन्डाउनुपर्छ र फाँसी दिनुपर्छ। दर्शकहरू, अब जनताहरू आक्रोशित भइसकेका छन्, अब जनताहरू जागिसकेका छन्, यिनीहरूको पत्ता साफ हुने दिन लगभग भइसकेको निश्चित छ दर्शकहरू। यस कारणले अब तपाईँ हामी पनि अब सचेत हुनुपर्छ। 84मा यस्ता स्वतन्त्र व्यक्तिहरूलाई र उदाउँदै गरेका देशभक्त युवाहरूलाई जिताउनुपर्छ, भोट परिवर्तन गर्नै पर्छ। तपाईँहरूले मासु भात खानुहोस्, पैसा पनि खानुहोस्, तर भोट चाहिँ स्वतन्त्र र राम्रो व्यक्तिलाई दिनुपर्छ। यदि अब स्वतन्त्र र देशभक्त युवाहरूले शासन हाँक्न पाए भने यी भ्रष्टहरूको चोर दलालहरूले आजसम्म कमाएको 7 पुस्तासम्मको सम्पत्ति छानबिन गरेर देश विदेश कहाँ कति सदुपयोग गरेका छन्, आफ्नो इष्टमित्र आसेपासेलाई कहाँ बाँडेका छन्, त्यो सब ल्याएर जनतामाझ बाँड्नुपर्छ र देश विकासमा लगाउनुपर्छ दर्शकहरू।
भोलि ससुराली
र फाँसीको कानुन बनाउनै पर्छ। बालेन शाह, हर्क साम्पाङ, रवि लामिछाने, ज्ञानेन्द्र शाही र यस्ता तमाम देशभक्ति र स्वतन्त्र युवाहरूलाई अगाडि बढाउनै पर्छ दर्शकहरू।
भोलि आज जाने मात्रै भोलि तिम्रो हातमा हुन्छ,
यदि हामीले उहाँहरूलाई जिताएनौँ, अगाडि बढाएनौँ भने यो दुर्दशा हामीले भोगिरहनेछौँ, कहिलेसम्म भोगिरहन्छौँ दर्शकहरू।
तिम्रो हातमा आउँछ।
सचेत हुनुहोला दर्शकहरू। आजको भिडियो कस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला र तपाईँको प्रतिक्रिया पनि कमेन्ट बक्समा कमेन्ट राखिदिनु होला।
लगाउनु दिनु
र विश्वभरि कुन ठाउँबाट हेरिरहनु भएको छ, च्यानलमा पहिलो हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला, भिडियोलाई लाइक सेयर कमेन्ट गर्दै आफ्नो नाम र ठेगाना पनि उल्लेख गर्नुहोला दर्शकहरू।
तिम्रो हातमा भित्र छ।
Thanks for watching this video. Will meet next time.
Cable car बनाउनु पर्छ भन्ने मान्छेहरूलाई पनि भन्न चाहन्छु, त्यसरी जनतालाई कुटेर, जनतालाई लात्ताले दिएर, काटेर गोली हानेर बिकास हुदैन।
Please subscribe, like and touch bell icon.
श्रमदान गर्दाखेरि पनि तपाईँको छैन किन श्रमदान गरेको, किन काम गरेको भनेर मुद्दाहरू आइरहन्छ।
कामै नगरी बस्नुपर्ने हो त? काम गर्ने मान्छे चुन्नु भयो नि त धराने जनताले, त्यहीँ गल्ती गर्नुभयो होला।
आज चाहिँ विशेष गरेर जुन मोकुमलुङमा केवल कार अहिले बन्दैछ, अहिले पनि डोजर चलाइँदैछ, सशस्त्रको जगमा सशस्त्रलाई चाहिँ सुरक्षा राखेर त्यहाँ काम गरिराखेका छन्। हामीले 6 वर्ष अगाडि नै यो मोकुमलुङमा केवल कार बन्न हुँदैन भनेर हामीले ज्ञापन पत्र, पत्रचार र आन्दोलनहरू गर्दै आएका थियौँ।
बन्द गर्नु, बन्द। के छ माताजी?
सन्जय,
ल
20-21 बन्द।
20 21 देखि
के को लागि?
ए यो मोकुमलुङ आन्दोलन थाहा छ नि, अस्ति गोलीकाण्ड
मुकुमलुङ आन्दोलन थाहा छ भाइ, 20 र 21 गोलीकाण्ड है,
हजुर, यो गोलीकाण्ड त गोली हो, तर गोली चाहिँ हान्नु नपाउनु पर्यो।
त्यही त भनेको, त्यही भनेको।
यही नपाउनु पर्ने हो भनेर त सहयोग चाहियो तपाईँहरूको। भोलि त्यो गोली खानेले होइन हौ, 20 21 यातायात
18 19
18 19 त तम्मर र उमेची मात्र बन्द गरिरहेछौँ।
पक्नु पढ्छु नि,
ल है, सबै साथीहरूलाई खबर गर्नु है,
त्यहाँ उसलाई पनि दिनु भन्नु, म बाँकी यातायात सङ्घसँग पनि बैठक पत्र भन्नुहुन्छ सबैलाई सब केटा हो।
सबै।
पत्र आएको बेलामा मात्रै हामीले गर्ने हो, पत्र नआइदिएर सहयोग त हुँदैन।
अब।